ओ नेपाली दाईहरू के हो?
ओइ, ओइ,
म चाहिँ भने नेपालबाट उहाँहरूलाई नै भेट्न आएको थिएँ भारतको न्यू दिल्लीमा, तर उहाँहरू झगडा गर्न थाल्नुभयो। हेर्नुहोस् त। र यो भिडियो हेरिसकेपछि यो भिडियोलाई पनि सम्झिनुहोस्। दुईजना उहाँहरू नै हुनुहुँदो रहेछ झगडा गर्ने र लात्ताले हानेर लडाउने पनि उहाँ नै हुनुहुँदो रहेछ उहाँलाई। जुन भारतको दिल्लीको यही ठाउँमा बनाइएको भिडियो हो।
यहाँ पछाडि हेर्नु न,
अहिले म उहाँहरू तिनजनालाई राखेर यो भिडियो बनाउँदैछु, हेर्नुहोला है त।
यो भिडियो त सम्झिनु भयो नि। यो भिडियो सुट गरेको ठाउँ चाहिँ यही ठाउँ हो। पानी परेको रहेछ त्यो दिन चाहिँ।
म अहिले त्यही ठाउँमा आएको छु र यो भिडियोको अन्तिममा उहाँहरूले यसरी फेरि झगडा गरेर पनि देखाउनुहुन्छ। अब उहाँहरूको एउटा भिडियो इन्टरभ्यू हेर्नुहोस् है। उहाँहरूले एउटा भिडियोबाटै 4 लाख रुपियाँ कमाउनुहुन्छ भन्ने कुरा छ। के को हो, कसरी बनाउनु भएको थियो त्यो भिडियो, सबै कुरा यो भिडियोमा म समेट्नेछु।
दुईजना झगडा गरेको पनि यहीँ। र त्यो झगडा गर्दाखेरि चाहिँ
हजुर नमस्कार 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 नमस्कार।
ल नमस्कार, तपाईँ लडेको ठाउँ कहाँ हो?
यही हो दादा, यही हो, यहाँनिरै हो।
यहीँ लड्नुभयो?
हजुर हजुर, यहीँनिर लडेको थिएँ म, यहीँनिर। यहीँनिर अब अलिकति हजुर हजुर हजुर, यही ठाउँ हो, यही ठाउँ, यहाँनिर यो गाडी लागिरहेको अहिले चाहिँ।
ओहो, दुईजना झगडा गर्दै गरेको यहीँ हो, यही ठाउँमा गाडी यहाँ लिएर आएको रहेछ। केही दिन अगाडि नेपालबाट एउटा भिडियो आयो, जुन भिडियो दिल्लीबाट अपलोड गरिएको थियो। भिडियो खिच्ने चाहिँ उहाँ नै हुनुहुन्छ दीपक साउद, जो कन्टेन्ट बनाउनुहुन्छ, फेसबुकमा रिल्स बनाउनुहुन्छ।
हजुर एकदम,
उहाँको अहिले रिल्स यतिले हेर्छ नि, उहाँ नेपालको फेसबुकको कन्टेन्ट क्रिएटरको अहिले नम्बर 1 नै हुनुहुन्छ।
हजुर
र उहाँले यो ठाउँमा एउटा यस्तो कन्टेन्ट बनाउनु भयो, जुन कन्टेन्ट त 100 मिलियनभन्दा धेरैले हेऱ्यो, किनभने उहाँकोमै 90 मिलियन छ। र उहाँलाई भेट्न म अहिले दिल्लीमा आएको छु। उहाँले सोसल मिडियाबाट यहाँ बसेर गरेका प्रगतिहरू अबको म भिडियोमा देखाउने छु। अरे शिरमा टोपी पो देखियो त। नमस्कार नमस्कार, ल एकदम नमस्कार,
स्वागत छ तपाईँलाई दिल्लीमा। एकदम हेर्न सक्नुहुन्छ आज भाग्य नेपाली दाजु आउनुभएको छ दिल्लीमा हामीहरूलाई भेट्नको लागि।
ल एकदमै एकदमै thank you,
दाइ तपाईँलाई बिल्कुल स्वागत छ यहाँनिर। हेर्न सक्नुहुन्छ यहाँ दीपकजी पनि हुनुहुन्छ।
एकदम एकदम एकदम। आज हाम्रो लागि एकदमै खुसीको पल छ, जो दादा हामीलाई स्पेसल्ली भेट्न आउनुभएको छ।
खुसीको पल छ।
म हृदयदेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु, किनभने हामीले अपेक्षै नगरेको चिज भइरहेछ।
एकदमै
उहाँ चाहिँ यहाँ आउनु हाम्रो लागि एकदमै ठुलो सौभाग्यशालीको कुरा हो।
हामीहरूको आइडल मध्येको एक आइडल हुनुहुन्छ उहाँहरू। हामी परदेशमा बसेर हाम्रा सुख दुःख सम्पूर्ण तपाईँहरूमा पुर्याउने, देशभरि फैलाउने उहाँ दाजु हुनुहुन्छ।
हजुर
म बच्चैदेखि उहाँको भिडियो सुन, मैले त यो सामाजिक सञ्जाल क्षेत्र सुरुवात गरेदेखि उहाँको भिडियो हेर्दै गइरहेको, आज प्रत्यक्ष उहाँलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ दाजु।
एकदम एकदम खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
बहुत बहुत स्वागत छ तपाईँलाई दिल्लीमा।
दिल्लीमा बसेर अहिले तपाईँहरूले नेपाल हल्लाउनु भएको छ है। एकदमै शिरमा ढाका टोपी लगाएर उहाँहरू कन्टेन्ट बनाउनुहुन्छ।
हजुर
र यहाँनिर कुटै खाने र कुट्ने को को?
एक म एक उहाँ, एक म एक
ए तपाईँ र अर्को झगडा गर्ने उहाँ, हजुर हो
उहाँ नै हुनुहुन्छ, उहाँ नै। उहाँको नाम चाहिँ GRK।
GRK।
हजुर
ल नमस्कार, नेपाली नै हुनुहुन्छ होइन?
हजुर हजुर।
ए म त GRK नाम भन्दा त नि।
गङ्गाराम कडाई त हो, सर्टकटमा भन्छ।
ए
तपाईँको बिग फ्यान हो नि त हामी त फेरि।
ल एकदम खुसी लाग्यो। भनेपछि यहाँ चाहिँ तपाईँहरूलाई ल्याउनु पर्यो। आउनुहोस् त, म अहिले दिल्लीमा छु र यो ठाउँले त तपाईँहरूको तिनजना नेपाली,
भेटघाट लेख्नु त।
हजुर
जसमा दुईजना तपाईँहरू झगडा गर्दै हुनुहुन्थ्यो।
हजुर
मलाई एकचोटि हजुरलाई यता ल्याउनु मिल्छ? आउनुहोस् त।
हजुर हजुर, एकदम
दुईजना झगडा गर्ने गर्नेलाई बोलाउनु पर्यो। भाइलाई म खिच्न लाउँछु ल, तपाईँ पनि खतरा अब पक्नु ल, छेउछेउमा आउँदै कसो गर्दै खिच्नुहुन्छ खिच्नु ल है, हुन्छ।
आउनु तपाईँ
म यो माइकलाई पनि झिक्छु। कहाँ पो छ मेरो माइक त? यहाँ छ। अनि सुन्नु ल, कहिलेकाहीँ छेउमा पनि ल्याइदिनु ल, जुम हुँदैन।
अलि मिलाएर भन्छ।
तर मभन्दा खतरा हुनुहुन्छ ल उहाँ यहाँ बसेर। आजको यो भिडियो चाहिँ दिल्लीबाट बनाइएको भिडियो हो। दिल्लीमा कन्टेन्ट क्रिएटर अहिले यस्तो हुनुहुन्छ कि जसले शिरमा टोपी लगाएर देशलाई परदेशसम्म नेपालीहरूले पनि यस्तो कन्टेन्ट बनाउँछ है भन्ने खालको चाहिँ उहाँहरूमा छ। र तिनैजनालाई नमस्कार फेरि।
एकदम एकदम एकदम, नमस्कार नमस्कार,
एकदम नमस्कार तपाईँलाई। सर्वप्रथम दिल्लीमा तपाईँलाई भरपुर दिल खोलेर स्वागत छ।
एकदमै।
एकदम एकदम एकदम।
यता दीपक हुनुहुन्छ, हजुरको नाम?
अविनाश सिंह।
हजुरको
मेरो full name Gangaram Kadayat, short name GRK Singh.
GRK।
हजुर
तपाईँहरू दुईजना झगडा गर्दै हुनुहुन्थ्यो यहीँ बसेर,
हजुर हजुर हजुर
एकदम एकदमै
त्यो झगडालाई छुट्याउन उहाँ आउनुभयो, छुट्याउनु भयो कि भएन त?
हजुर, एकदम एकदम।
छुट्याउन त सकिएन, म आफै त्यहाँ छुटिसकेँ उतातिर। मलाई आफैलाई त्यहाँ म तल लोटपोट भइसकेपछि म त्यहाँबाट हिँड्ने कोसिस गरेँ। ल अब चाहिँ अर्काको झगडामा जाँदाखेरिको परिणाम चाहिँ यस्तो हुँदो रहेछ भन्ने महसुस भयो अनि त्यहाँबाट निक्लिसकेँ म।
तपाईँहरूले जस्तै जुन भिडियो बनाउनु भयो नि, जस्तै दुईजना झगडा गर्दै गरेको र एकजना आएर छुट्याउँदै गरेको, यो भिडियो यति जस्तै हरेक भिडियो बनाउँदाखेरि एउटा सम्भावना हुन्छ।
हजुर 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 हजुर
यो भिडियोले चाहिँ उहाँले अघि पनि मलाई भन्नुभयो, मैले यही शिरमा टोपी लाएर कन्टेन्ट बनाउँदा धेरै नेपालीमा ट्रोल भएँ, गाली पनि खाएँ, किनभने यो नेपाली नै होइन सम्मका कुरा पनि आए भन्ने आएछ।
एकदम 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 एकदम
तर उहाँले चाहिँ अघि पनि भन्नुभयो, मेरो शिरको टोपी कन्टेन्ट बनाउँदादेखि म जीवित रहन्जेलसम्म म लगाउने छु।
एकदम एकदम।
अब यो भिडियो बनाउँदा तपाईँहरूलाई लागेको थियो कि यो भिडियो यतिसम्म जाला र यस्तो होला?
त्यो हामीलाई बिल्कुल पनि अपेक्षै नगरेको चिज भएको हो दाजु। हाम्रो साथमा हामीले के सोचेका थियौँ भने ल अलिकति सानोतिनो एन्टरटेनमेन्टको हिसाबले, मान्छेलाई रमाइलो गर्नुको हिसाबले, अनि एउटा अर्काको झगडामा जाँदा र अर्काको कुनै पनि चिजमा उङ्ली गर्दा र अर्कासँग त्यसरी इन्भल्भ हुँदा चाहिँ यो हुन्छ परिणाम भन्ने हिसाबले सानो हामीले कन्टेन्ट क्रिएट गरेका थियौँ। त्यो चाहिँ अहिले बाहिरीसँग पुग्न सफल भएछ। यसको सबैभन्दा ठुलो श्रेय जान्छ हाम्रो नेपालबाट जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले मन पराइदियो, उहाँले सेयर गरिदिनु भयो, त्यही भएर त उहाँसँग पुग्यो, त्यहाँ बाहिरसँग पुग्न सफल भयो।
जस्तै दिल्लीमा तपाईँ पहिले सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, चौकीदार है।
हजुर हजुर, चौकीदारी। हजुर हजुर।
नेपालबाट कति वर्षको उमेरमा तपाईँ दिल्ली आएर चाहिँ यहाँ जागिर गर्नुभएको?
म चाहिँ 17 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा आएको दादा म यतातिर।
16-17 है।
हजुर।
अलिकति उहाँ बोलेको मलाई, उहाँलाई उहाँ बोलेको ल, त हजुरलाई पो दुःख। हजुरको नाम के भन्नु त?
लोकेश कडाई।
लोकेश। हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
कैलाली बस।
कैलाली। ल मैले तपाईँलाई नै दुःख दिएँ ल।
उहाँ पनि कन्टेन्ट क्रिएटर नै हो।
कन्टेन्ट है। हजुरको के छ नाम? लोकेशै छ?
लोकेश कटाई त उहाँ चाहिँ कन्टेन्ट क्रिएटर उहाँ।
Content creator.
हजुर, उहाँ पनि राम्रो काम गर्नुहुन्छ।
ल जस्तै तपाईँ 16-17 वर्षको उमेरमै देश छोड्नुभयो, त्यो देश छोडेको बेला पनि टोपी लिएरै आउनुभयो?
हजुर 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 हजुर। मसँग टोपी थियो, उतिखेरदेखि नै टोपी थियो। अब 16-17 वर्षको उमेरमा टेन्थको टेस्टको इक्जाम थियो।
हजुर
त्यो टेस्टको इक्जामलाई मैले छोडेर यहाँ आउन बाध्य भएँ, किनभने घरको परिस्थिति हाम्रो यस्तो थियो, सालभर मेहनत गरेर हामी 6 महिना पनि पुरा हुँदैन थियो दाजु हामीले खानालाई।
है,
अब हजुर, सही तरिकाले खान नपाउँदा, सही तरिकाले लाउन नपाउँदा, सही त्यो शिक्षा दीक्षाको वातावरण हामीले सिर्जना गर्न नपाउँदा, त्यही हिसाबले चाहिँ अलिकति केही फरक हुन्छ कि इन्डियामा गएपछि अलिकति यहाँ आएपछि अब राम्रो कमाइ हुन्छ भन्ने सुनेका थियौँ। अब त्यही हिसाबले यहाँ आइयो, अलिकति केही आगामी दिनमा अलिकति हाम्रो जिउने वातावरण अलिकति झन् फरक हुन्छ कि भन्ने हिसाबले यहाँ आउँदा धेरै कुरा देखियो, सिकियो, गर्न थाल्यौँ। अनि त्यसको साथसाथै त्यसैको अन्तरालमा हजुरहरूले पनि सोसल मिडिया उतिखेर सुरुवात गरेको पनि देख्यौँ र त्यसको साथसाथै हजुरले गर्नुभएका जो कामहरू थियो त्यो कामहरूलाई पनि देख्यौँ।
नेपालतिर होइन?
अनि त्यसको साथसाथै हजुरले के गर्नुभयो भने ल है सोसल मिडिया यसरी चलाउनुपर्छ र यसरी युज गर्नुपर्छ, यसले गर्दा मान्छेको जीवन परिवर्तन हुन्छ भन्ने खालको हजुरहरूले त्यो देखाउनु भयो। त्यहाँभन्दा पछि हामीलाई पनि एउटा जोस जाग्यो, ल गर्नुपर्छ दाजुले चाहिँ यो खालको हामीलाई यहाँबाट यस्तो हुँदो रहेछ भन्ने कुरा हजुरले देखाइसकेपछि त्यहाँभन्दा पछि हामी चाहिँ यो क्षेत्रमा लागि परेका हौँ र कैयौँ अग्रज व्यक्तित्व पनि हुनुहुन्छ जो हामीले उहाँबाट यो कमेडी चिजहरूलाई निकाल्न कोसिस गऱ्यौँ।
सिक्दै होइन?
हजुर हजुर हजुर।
कति वर्ष चौकीदारको काम गर्नुभयो हजुरले?
मैले कन्टिन्यू अब अहिले यो क्षेत्रमै आएको त म अहिले सालभर मात्रै भयो, मतलब नै काम त धेरै भइसक्यो दादा गर्नु लागेको।
ए भनेपछि यसरी कन्टेन्ट बनाएको एक वर्षमै अनि नेपाल खाइसक्नुभयो त विश्व। ए भन्नुको मतलब चाहिँ यसरी एक्टिभली।
योभन्दा पहिले पनि आइडी थियो अर्को जुन सक्सेस भएन काम हाम्रो।
हजुर
अनि यो आइडी चाहिँ सक्सेस भएको अहिले लगभग लगभग 1-1.5 साल हुन थालिसक्यो सर।
मलाई नदेखे हुन्छ। ए अहिले तपाईँको फेसबुकमा करिब 5 लाख फलोवर हुनु।
हजुर।